नमस्कार अनि हार्दिक स्वागत छ। म दिलबहादुर राई। यहाँहरूलाई हामीले पूर्वाञ्चल डिबिआर टिभीमा विभिन्न विषयवस्तुको भिडियोहरू बनाउँदै, छायाङ्कन गर्दै, पोस्ट गर्दै आएका थियौँ भने आज हामी एउटा फरक भिडियो लिएर आएका छौँ। यस्तो भिडियो जन्मदिनको एउटा भिडियो बनाउँदैछौँ र सोच्नुहुन्छ होला दर्शक महानुभाव तपाईँले, जन्मदिनको भिडियो पनि पत्रकारले बनाएर किन पोस्ट गर्छन् होला, तर फरक विषय छ आजको जन्मदिन। जो जन्मदिन मनाउँदै हुनुहुन्छ, जसले मनाउँदै हुनुहुन्छ, उहाँले समुदायमा आफूले जीवनमा कमाएको आम्दानीबाट केही हिस्सा चाहिँ समाजसेवामा लगानी गर्दै आउनुभएको छ। उहाँको नाम म लिन जाँदैछु। स्पेसली बर्थडे मनाउने दिदी हुनुहुन्छ, ठुलीचन्द्र कोही राई हुनुहुन्छ। उहाँ हाल विगत 10 वर्षदेखि इजरायलमा कार्यरत हुनुहुन्छ र उहाँको घर सुनसरी धरान 11 नम्बर वडामा रहेको छ। हाम्रो पूर्वाञ्चल डिबिआर टिभीसँग सहकार्य गरेर उहाँले धेरै नेपालमा रहेका असहाय, अशक्त वृद्ध वृद्धहरू, त्यस्तै अनाथ बालबालिकाहरूलाई सहयोग गर्दै आउनुभएको छ र त्यो भिडियोहरू हामीले यसै टेलिभिजनमा देखाउँदै आएका छौँ भने आज हामी एउटा फरक भिडियो लिएर आएका छौँ। यहाँलाई मैले अगाडि नै जानकारी गराइसकेँ। सुनसरी धरानमा रहेको दुईटा बाल आश्रममा सहयोग गर्दैछौँ। सर्वप्रथम त ठुलीचन्द्र कोही राई दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना। सहयोगी हातहरू यसरी समाजमा आइरहनुपर्छ र हामीसँग सहकार्य गरिरहनु भएको छ। श्री सरस्वती बाल आश्रममा रहेका 27 जना बालबालिका, त्यसै गरी त्यहाँ रहेका कर्मचारीलाई खाना, एक छाक मासु खाना खुवाउनेछौँ। त्यस पछाडि हामी त्यहाँ रहेका बालिकाहरूलाई सेफ्टी प्याड उपलब्ध गराउनेछौँ भने अहिलेको यो स्वास्थ्य सामग्री, यो कोभिड कोरोना भाइरसका कारण अहिले जोखिम छ सबैलाई, यो विषम परिस्थिति तपाईँ हामी सबै आत्तिएका छौँ। विश्वभरि नै यो धेरै मानिसले सताइरहेको छ। यो कोभिड कोरोना भाइरसको रोकथामको निमित्त हामीले मास्क उपलब्ध गराएका छौँ, गराउनेछौँ। त्यसै गरी मासु खाना खुवाउनेछौँ र त्यस पछाडि हामी धरानको छाता चोक, धरान वडा नम्बर 1 मा रहेको छाता चोकमा हामी पुनः स्थापना गृह धरान रहेको छ। त्यहाँ चाहिँ अशक्त वृद्धहरू हुनुहुन्छ र बालबालिकाहरू हुनुहुन्छ, त्यहाँ जानेछौँ र त्यहाँ हामी खाना खुवाउनेछौँ। सरस्वती बाल आश्रममा रहेका बालबालिकालाई हामी यो सामग्री वितरण गर्दैछौँ। माओवादी केन्द्र धरानका नेता हुनुहुन्छ आयेन्द्र विक्रम बेगा हुनुहुन्छ, उहाँको हातबाट चाहिँ यो सामग्री हस्तान्तरण गर्छौँ।
नमस्कार, म ऐन्द्र विक्रम बेगा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रदेश कमिटी सदस्य तथा धरान नगरको इन्चार्ज। आज हामी सरस्वती बालाश्रममा उपस्थित भएका छौँ। विशेषतः इजरायलमा कार्यरत धरान 11 निवासी ठुलीचन्द्र कोयु राई जो आपको आज जन्मदिन परेको छ, त्यो जन्मदिनको उपलक्ष्यमा उहाँले विदेशी भूमिबाट चाहिँ नि आफ्नो जन्म दिवस मनाउनको निम्ति धरान 3 को चाहिँ नि सरस्वती बालाश्रम, त्यस पछाडि धरान 1 को पुनर्स्थापना केन्द्रमा चाहिँ नि उहाँले केही खाद्य सामग्री, केही स्वास्थ्य सामग्रीहरू उहाँले पूर्वाञ्चल डिआरटिभीका प्रोपाइटर डाइरेक्टर दिलबहादुर राईको समन्वय सम्पर्क गरेर चाहिँ नि आग्रहमा चाहिँ नि उहाँले पठाउनु भएको छ। त्यसै गरेर अहिले हामी चाहिँ सरस्वती बालाश्रममा छौँ। यो उहाँको जन्मदिन परेको छ र जन्मदिनको उपलक्ष्यमा अघि पनि मैले भने पठाउनु भएको छ र उहाँलाई हामी हार्दिक धन्यवाद एवं सलाम गर्न चाहन्छौँ। र उहाँको बर्थडेको उपलक्ष्यमा यहाँका बालाश्रमका भाइ बहिनी, हाम्रा प्रिय भाइ बहिनीहरूलाई चाहिँ नि चोक्लेटको व्यवस्था गर्नुभएको छ र चोक्लेट पनि चाहिँ नि यहाँनिर चाहिँ नि हाम्रा सरस्वती बालाश्रमका कर्मचारी मित्रलाई म हस्तान्तरण गर्न चाहन्छु र यो उहाँले यहाँका नानीहरूलाई वितरण गरिदिनु हुनेछ। यस्तै गरेर उहाँले स्वास्थ्य सामग्रीहरू विशेषतः मास्क अनि सेनिटाइजर, के अरे सेनिटाइजर प्याड जो यहाँका नानीहरू बहिनीहरूको लागि भनेर उहाँले दिनुभएको छ र यो एकमुष्टमा यो बाल आश्रमका चाहिँ कर्मचारी मित्रलाई म हस्तान्तरण गर्न चाहन्छु। र यो महान कार्य गर्नुहुने हाम्रा चाहिँ इजरायलमा कार्यरत धरान 1-11 निवासी ठुलीचन्द्र कोयु राईलाई विशेषतः धेरै धेरै म धन्यवाद ज्ञापन गर्न चाहन्छु र म यो उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हस्।
यो चाहिँ हामीले सरस्वती बाल आश्रमका बालबालिकालाई यो मास्क, त्यसै गरी सेफ्टी प्याड बालिकाहरूको लागि र हामीले तपाईँको बर्थडेमा हामीले भनेका थियौँ, विस गर्छौँ भनेको थियौँ, यो चाहिँ चक्लेट पनि हामीले उपलब्ध गराएका छौँ। भने अब हामी सरस्वती बाल आश्रममा रहेका बालबालिकालाई चाहिँ आज एक छाक हामीले दिवा मासु खाना खुवाएका छौँ। तपाईँ हाम्रो सल्लाह अनुसार अबको दृश्य चाहिँ यो दृश्य।
उहाँको चाहिँ एउटा म्यासेज चाहिँ जाओस् भन्नको लागि नै उहाँले यो फोटो खिच्नुभएको, किनभने उहाँले आगामी दिनहरूमा पनि उहाँले सहयोग गर्नुहुनेछ, किनभने यसरी गरेको रहेछ यस्तो बालबालिकाले भन्ने चाहिँ उहाँलाई चाहिँ म्यासेज जाओस् भनेर यो काम गरिराख्नु भएको छ। र उहाँलाई सरस्वती बाल आश्रमको बालबालिका कर्मचारी सम्पूर्ण बाल आश्रम परिवारको तर्फबाट पनि उहाँलाई चाहिँ हामी जन्मदिनको मुरी मुरी शुभकामना व्यक्त गर्दछौँ। र हाम्रो आइन्द्र विक्रम सर पनि आउनुभएको छ, उहाँ पनि प्रत्येक वर्ष यसरी आश्रममा हामी सँगै बसेर जन्मदिन मनाउनुहुन्छ होइन। उहाँ हाम्रो छिमेकी साथी हुनुहुन्छ, उहाँले मलाई अस्तिदेखि चाहिँ यो कुरा गरिराख्नु भएको थियो। त्यसै गरी हाम्रो गाउँले मित्र हुनुहुन्छ हाम्रो शेखरजी, उहाँहरू यसरी उपस्थित भइदिनु भएको छ। एकदम यो अवस्थामा पनि सम्झिएर, यो लकडाउनको अवस्थामा यस्तो बेलामा पनि उहाँले चाहिँ एकदम आफूलाई पनि होसियारी अपनाएर चाहिँ यो जुन सहयोग हामीलाई उपलब्ध गराइदिनु भएको छ, उहाँलाई संस्थाको तर्फबाट हामी सम्पूर्ण बालबालिका हामी आश्रम परिवारको तर्फबाट उहाँलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। यो हाम्रो यो खाना परियोजना यसरी नियमित रूपले सञ्चालन भइरहेकै हो, तर यो लकडाउन अथवा यो कोरोना महामारीका कारण चाहिँ अलिकति अहिले अलिक कम भएको छ, एकदमै छैन, किनभने मान्छे आउने अवस्था पनि छैन लकडाउनले गर्दा र अलिकति होसियारी पनि अपनाउनु पर्ने हुँदाखेरि धेरै मान्छेहरू जम्मा गर्न आउनलाई अलिकति अप्ठ्यारो अहिले परिस्थितिले गर्दाखेरि चाहिँ केही दाताहरूले यसरी बाहिरैबाट बसेर भए पनि यसरी सहयोग उपलब्ध गराइदिनु भएको छ। र हाम्रो चाहिँ विशेष गरी यो संस्था विशेष गरी धराने जनता र धरानसँग नाता गाँसेर विदेशमा रहनुहुने कतिपय दाजुभाइ दिदीबहिनीहरूको सहयोगबाट नै यो सञ्चालन भइरहेको छ। म यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र एकपल्ट अन्तिममा उहाँ दिदीलाई यो व्यवस्था मिलाइदिनु भएकोमा फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद, नमस्कार।
सरस्वती बाल आश्रममा एक दिनको दिवा मासु खाना, त्यसै गरी स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएर हामी धरानको छाताचोकमा अवस्थित पुनर्स्थापना गृह धरानमा आएका छौँ। यहाँ पनि हामीले खाना खुवाउनेछौँ। त्यसै गरी यहाँ चाहिँ हामीले खाद्यान्न सामग्रीहरू उपलब्ध गराउनेछौँ। के के सामग्री उपलब्ध गराउनेछौँ त्यो हामी यहाँलाई दृश्यमा देखाउनेछौँ। हामीले बोलिरहनुभन्दा दृश्य हेरेर यहाँले कथा आफै बोल्छ, फोटो आफै बोल्छ भने जस्तो हामी यहाँलाई यो दृश्य देखाउनेछौँ। हामीले उपलब्ध गराएको सामग्रीहरू। अबको पालो सामग्रीको यो दृश्य।
नमस्कार, म ऐन्द्र विक्रम बेगा। अहिले हामी धरानको 1 नम्बरमा अवस्थित पुनर्स्थापना गृहमा छौँ र यो पुनर्स्थापना गृहमा चाहिँ हाम्रो धरान 11 निवासी ठुलीचन्द्र कोइराई जो अहिले इजरायलमा हुनुहुन्छ, उहाँ चाहिँ नि एउटा चाहिँ नि विदेशी भूमिमा कार्यरत हुनुहुन्छ। उहाँले आफ्नो जन्मदिनको उपलक्ष्यमा चाहिँ नि यो गृहको लागि चाहिँ नि उहाँले खाद्य सामग्री, विभिन्न सामग्रीहरू उहाँले पठाइदिनु भएको छ। यो चाहिँ पूर्वाञ्चल डिबिआर टिभीका सञ्चालक प्रोपाइटर दिलबहादुर राईको समन्वय र सम्पर्कमा चाहिँ नि यो सामानहरू यहाँ आएको छ र यो चाहिँ नि अहिले यो पुनर्स्थापना मतलब गृहमा ल्याएर हामी आएका छौँ र अहिले हाम्रो चाहिँ नि यहाँ सञ्चालक भीमबहादुर राईलाई हामीले यहाँ हस्तान्तरण गरिसकेका छौँ। चामल 5 बोरा, चामल 5 बोरा छ। यो अब लसुन, अन्डा, टमाटर, दाल, तेल, सेन्टर प्याज, चाउचाउ, मास्क, चोक्लेट, साबुन, नुन, देखि लिएर चाहिँ नि विभिन्न किसिमका मसलाहरू, चनाहरू, बेसारहरू र प्याजहरू चाहिँ यहाँनिर उपलब्ध गराएको छ र केही मासु पनि चाहिँ यहाँको खानाको लागि मासुको व्यवस्था उता किचनमा पाकिरहेको छ। यसरी चाहिँ नि ठुली चन्द्र कोही राईले चाहिँ जन्मदिनको उपलक्ष्यमा यो महान काम गर्नुभएको छ। यो पुनर्स्थापना गृहलाई उहाँले सहयोग गर्नुभएको छ। उहाँको यो महान कार्य, यो महान सहयोगलाई चाहिँ नि हामी सलाम एवं धन्यवाद दिन चाहन्छौँ र यो सबै कुराहरूको समन्वय गर्ने, वातावरण मिलाउने काम चाहिँ पूर्वाञ्चल डिबिआर टिभीका सञ्चालक, म्यानेजर, डाइरेक्टर भनौँ हाम्रो दिलबहादुर राईले गर्नुभएको छ र त्यसको चाहिँ नि उहाँको समन्वयमा आज यहाँनिर हामीले गरेका छौँ। मूलतः दुईवटा उता सरस्वती बालाश्रम र यो पुनर्स्थापना गृहमा हामीले गरेका छौँ र यहाँ हस्तान्तरण गरेका छौँ र उहाँलाई यो जन्मदिनको उपलक्ष्यमा यो महान मन, ठुलो दिल भएकी ठुली चन्द्र कोही राईलाई चाहिँ नि जन्मदिनको उपलक्ष्यमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हस्, धन्यवाद।
धरान छाताचोकमा रहेको यो पुनः स्थापना गृह धरानमा हामीले के के सामग्री दियौँ यो दृश्यमा यहाँले हेरिसक्नु भएको छ दर्शक महानुभाव। र हामीले यो ठुली चन्द्र कोही दिदीको जन्मदिनको अवसरमा पारेर हामीले उपलब्ध गराएका हौँ र उहाँले विगतका दिनहरूमा पनि यस्ता सङ्घ संस्थालाई धेरै सहयोग गर्दै आउनुभएको छ जन्मदिनको अवसर पारेर। त्यसै गरी जन्मदिनको अवसरभन्दा फाल्टो पनि उहाँले चाहिँ सहयोग गर्दै आउनुभएको छ। गत साल चाहिँ उहाँले आफ्नो जन्मदिनमा चाहिँ चक्रघट्टीमा रहेको चम्पामाया राईलाई 30,000 बराबरको खाद्यान्न र नगद उपलब्ध गराउनु भएको थियो। हामीसँगै सहकार्य गरेर गराउनु भएको थियो र यसपटक चाहिँ दिदी आउने, धरान आउने, नेपाल आउने अनि बालबालिकासँग सँगै रहने, त्यसरी बर्थडे मनाउने, आफ्नो जन्मदिन मनाउने भनेर भन्नुभएको थियो। विडम्बना कोभिड-19 कोरोना भाइरसका कारण उहाँ नेपाल आउन सक्नु भएन र भन्नुभयो, भाइ तपाईँले नै त्यहाँ सबै कुरो समन्वय गरिदिनु होला, तपाईँ हामीले सहकार्य गरेको धेरै कार्यक्रमहरू सफल भएको छ र भनेर उहाँले भन्नुभएको छ। र उहाँले एउटा म्यासेज पनि पठाउनु भएको छ। दिदीले इजरायलबाट पठाउनु भएको म्यासेज छ, भाइ मैले अब भिडियो पठाउन सकिनँ, मैले भिडियो पठाउने मन थियो तर मैले कामको हतारले यहाँ भ्याइनँ भाइ, म विदेशमा छु, तपाईँहरू नेपालमा हुनुहुन्छ, त्यहाँ तपाईँले पढिदिँदा पनि हुन्छ भनेर भन्नुभएको छ। सन्देश यस्तो रहेको छ। नमस्कार सेवा सेमुना, म ठुलीचन्द्र कोही राई, हाल विदेशी भूमि इजरायलमा विगत 10 वर्षदेखि कार्यरत छु। मेरो घर सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 11 धरानमा छ। भगवान मेरो आमाले आजैको दिन मलाई यो धरती देखाउनु भएको रहेछ। आज मेरो जन्मदिन हो। त्यसै गरी दिदीले लेख्नु भएको छ, विभिन्न बाध्यता र परिस्थितिले आज म विदेशी भूमिमा भए पनि मेरो तन मन सधैँ नेपालमा नै हुने गर्दछ। त्यसैले नेपालको माया र नेपालीको दुःख मेरो नजरमा घुमिरहेको हुन्छ। विगतका वर्षहरूमा मैले आफ्नो जन्मदिनको अवसर पारेर नेपालको विभिन्न जिल्लाका बिरामी र अशक्त आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्दै आएकी छु। जन्मदिन बाहेक पनि नेपालमा धेरै मानिसहरूलाई आर्थिक सहयोग गर्दै आएकी छु। मसँग धेरै पैसा भएर र मिडियाबाजी गर्नका लागि यो गरेको होइन। विदेशी भूमिमा दुःख गरेको केही रकम स्वच्छ भावनाले सहयोग गर्दै आएकी हुँ। गत वर्षको जन्मदिनमा क्यान्सर पीडित चक्करघट्टीकी चम्पामाया राईलाई 30,000 बराबरको नगद र खाद्यान्न उपलब्ध गराएकी थिएँ। यसपटक नेपाल आएर दिनदुखी असहाय अशक्त अनाथ बालबालिकासँग जन्मदिन मनाउने धोको थियो, तर कोभिड-19 कोरोना भाइरसका कारण म नेपाल आउन सकिनँ। म हालै नेपाल आउन नसके पनि मेरो गृह जिल्ला सुनसरी धरानमा रहेको सरस्वती अनाथ बाल आश्रमका बालबालिकालाई एक छाक मासु खाना, मास्क र बालिकाहरूका लागि सेफ्टी प्याड उपलब्ध गराएकी छु। त्यसै गरी पुनर्स्थापना गृह धरानका बालबालिकाहरूका लागि एक छाक मासु खाना सहित दाल, चामल, नुन, तेल, चाउचाउ, अन्डा, सेतो मटर, मसला, प्याज, गोलभेडा, लसुन, चक्लेट, कपडा धुने र नुहाउने साबुन, मास्क र बालिका तथा महिला दिदीबहिनीहरूका लागि सेफ्टी प्याड उपलब्ध गराएकी छु। त्यस्तै सङ्खुवासभाका वृद्धका लागि दाल, चामल, नुन, तेल, आलु, लुगा धुने र नुहाउने साबुन उपलब्ध गराएकी छु। यो सबै व्यवस्थापनका लागि पूर्वाञ्चल डिबिआर टिभीका पत्रकार तथा रमाइलो पूर्व कोशी मिडिया प्रालिका प्रबन्धक निर्देशक दिलबहादुर राईलाई जिम्मा दिएकी छु। पूर्वाञ्चल डिबिआर टिभीको पहलमा मैले नेपालमा धेरै अनाथ बालबालिका र अशक्त वृद्ध वृद्धाहरूलाई आर्थिक र खाद्यान्न उपलब्ध गराउँदै आएकी छु। मेरो जन्मदिनमा तपाईँहरूलाई मैले धेरै सहयोग त गर्न सकिनँ, मेरो बलबुताले भ्याएसम्म सहयोग गरेकी छु। जीवनमा सङ्घर्ष गर्दा गर्दै पनि अप्ठ्यारोमा परेका मानिसहरूलाई सेवा गर्नु नै धर्म हो जस्तो लाग्छ। त्यसैले म विदेशी भूमिमा दुःख गरिरहे तापनि मैले कमाएको केही हिस्सा समाजसेवामा खर्च गर्दै आएकी छु।
म नेपाल आएपछि मैले सहयोग गरेका सबै सङ्घ संस्था र व्यक्तिहरूलाई अवश्य भेट्नेछु। पूर्वाञ्चल डिबिआर टिभीसँग सधैँ सहकार्य गर्दै आएकी छु र बाँकी दिनमा पनि यो निरन्तरता रहनेछ। तपाईँहरूसँग प्रत्यक्ष भेटघाट नभए पनि तपाईँहरूलाई म फोटो र भिडियोमा हेर्नेछु। आफ्नो जन्मदिनमा हुने फजुल खर्च अनाथ र अशक्तहरूका लागि खर्च गरौँ। सबै नेपालीहरूलाई विनम्र अनुरोध गर्दछु। यो कोरोनाको महामारीमा सबै नेपाली उच्च मनोबलका साथ एक ढिक्का भएर यो रोगसँग लडौँ। तपाईँ आफ्नो ख्याल राख्नुहोला र आफन्तको ख्याल गर्नुहोला भन्दै कोरोनाबाट सबै नेपालीले चाँडै मुक्ति पाइयोस् भन्ने कामनाका साथ मेरो जन्मदिनमा अप्रत्यक्ष रूपमा भेला हुनुहुने सबैलाई पुनः सेवा सेमुना भन्दै यहाँहरूको बाँकी दिन शुभ बितोस्। हस्त नमस्ते। ठुलीचन्द्र कोही राई, हाल इजरायल। यो चाहिँ दिदीले इजरायलबाट पठाउनु भएको सन्देश हो। यहाँलाई मैले जस्तोको तस्तै पढेर सुनाएँ दिदी, तपाईँले सुन्नु पनि भयो, हेर्नु पनि भयो। दिदी, तपाईँले भन्नुभयो जस्तै तपाईँ हाम्रो जे छ सल्लाह त्यो अनुसार हामीले सामग्री उपलब्ध गराइसकेका छौँ। र दर्शक महानुभाव, तपाईँ देश तथा परदेशमा रहनुहुन्छ, तपाईँ देश तथा विदेशमा रहनुभएको छ। मलाई थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ, अहिले कोभिड-19 कोरोना भाइरसले तपाईँ हामीले समस्या पारेको छ, सबै तपाईँ हामी समस्यामा परेका छौँ र कति हामीले आफन्त पनि गुमाइरहेका छौँ। त्यसैले तपाईँहरू आफू सुरक्षित रहनुहोला, आफन्तलाई सुरक्षित राख्नुहोला। मलाई यो क्यामेरामा साथ दिने हुनुहुन्छ शेखरनाथ जोगी हुनुहुन्छ, उहाँले मलाई क्यामेरा पर्सनमा साथ दिइरहनु भएको छ भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर लागिसकेका छौँ र दर्शक महानुभावलाई यो अनुरोध गर्न चाहन्छु, यो जन्मदिनको भिडियो हामीले त्यत्तिकै बनाएका होइनौँ, एउटा यहाँ सन्देश छ। यो सन्देश यहाँलाई मैले भन्नु बाँकी छ। आफ्नो जन्मदिनमा हुने फजुल खर्च यसरी अनाथ बालबालिकाले खर्च गरियो भने भोका रहेका, एक छाक खानालाई समस्या परेकाहरूलाई एक छाक टर्छ, अनि तपाईँले दिनुभएको सहयोगले 2-4 दिन टर्छ, भोक मेटिन्छ। तपाईँले दिनुभएको लत्ता कपडाले ती नाङ्गा, अपाङ्ग, असहाय, अशक्त बालबालिकाको शरीर ढाकिन्छ। धर्म नै त्यही भन्छ र दिदीले यहाँ म्यासेज पनि भनिसक्नु भएको छ, अघि नै मैले त्यो भनिसकेँ। त्यसैले हामीले यो सन्देश दिनका लागि दिदीले सधैँ यो भिडियो अघि नै दिदीको सन्देशमा आइसकेको छ। हामीले भिडियो बनाएर बर्थडेको भिडियो बनाउनलाई, मिडियाबाजी गर्नलाई, के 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 गर्नलाई पनि होइन, यो चाहिँ मन धन दुवै चाहिन्छ सहयोग गर्नलाई, तर धनमा भएर मात्रै हुँदैन, मन हुनुपर्छ। त्यसैले दिदीले भन्नुहुन्थ्यो र हामीले पनि भन्ने गरेका छौँ, हामीले पनि धेरै सहयोग गर्दै आएका छौँ। तपाईँसँग धन छ तर मन छैन भने त्यो हुँदैन, तर तपाईँसँग थोरै धन छ, तपाईँसँग मन छ, सहयोगी हात छ भने तपाईँले यस्तै गरी यस्ता संस्थाहरूलाई यस्तै तपाईँ हामीले दिएको, तपाईँ हामीले सहयोग गरेको यही सङ्कलन भएको रासिन पानी त्यस्तै सामग्रीहरूबाट यस्तो संस्थाहरू सञ्चालन भइरहेको हुन्छ र कोभिड-19 कोरोना भाइरसका कारण अहिले यस्ता संस्थाहरू झन् समस्यामा परिरहेका छन्। यो पुनर्स्थापना धरान गृह कसरी चलिरहेको छ त्यसको सञ्चालक भीम राईसँग छोटो जानकारी लिनेछौँ। पुनर्स्थापना गृह धरानका सञ्चालक भीम राईसँग जोड्नेछौँ र यहाँ रहेका बालबालिकाको अवस्था पनि हामी उहाँसँग बुझ्नेछौँ र जानकारी गराउनेछौँ के कस्तो अवस्था छ, यहाँलाई हामीले जानकारी जस्ताको तस्तै देखाउनेछौँ।
नमस्ते, म भीमबहादुर राई, पुनर्स्थापना गृह धरान 1बाट र विशेष गरी आज धरान 11 निवासी र हाल इजरायलमा कार्यरत ठुली चन्द्र कोही राईज्यूले आफ्नो जन्मदिनको उपलक्ष्यमा यस गृह र यस गृहमा आश्रित अपाङ्ग फरक क्षमता भएका बालबालिका, किशोर किशोरी, वृद्धहरूलाई जुन सहयोग प्रदान गर्नुभएको छ यसको लागि त धन्यवाद छँदैछ र सर्वप्रथम त उहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, तपाईँलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना दिँदछु। र यसै सहयोग प्रदान क्रममा हाम्रा पूर्वाञ्चल डिबिआर टिभीका प्रमुख व्यवस्थापक सञ्चालक श्री दिलबहादुर राईज्यू र साथमा आउनुभएको छ मेरा पत्रकार पुरानो हामी हातमाले गरेर आइसकेको श्री शेखर जोगीज्यू र यसै उसमा सामग्री हस्तान्तरण गर्ने कार्यक्रममा माओवादी खेमाका युवा जल्दाबल्दा नेता श्री आयेन्द्र विक्रम बेगाज्यूबाट र हाम्रा श्री दिलबहादुर राईज्यूबाट चाहिँ सामग्री हस्तान्तरण हुँदैछ। यो तपाईँले अहिले प्रत्यक्ष उसमा प्रसारण देख्नुहुनेछ भने यो जुन स्नेह, यो स्नेह पनि यस्तो स्नेह छ जो हाम्रो लागि अविस्मरणीय रहनेछ। यो हामी भुल्न चाहेर पनि भुलाउने छैनौँ र यो जुन सामग्री तपाईहरुले सहयोग गर्नुभएको छ, हस्तान्तरण गर्नुभएको छ, यो म एउटा के भन्ने गर्छु प्रत्येक ठाउँमा भने सहयोगी दातालाई के हुन्छ भने भोलिको दिन असल हुनु छ, खराब हुनु छ, प्रगति गर्नु छ भने सर्वप्रथम हामी जीवित रहनु अति आवश्यक छ। र हामी जीवित रहनुको लागि, मानव जीवित रहनुको लागि हाम्रो आहार भोजन भनेको त यो खाद्यान्न सामग्रीहरू नै हो। र यो भनेको एक किसिम प्राण पनि हो भने जसरी आज पुनः म ठुली चन्द्रकोही राईजीलाई सम्झेर म गर्छु, किनभने उहाँ आफ्नो घर देश माटो छोडेर, आफ्ना परिवारजनहरू छोडेर जुन त्यति टाढा बसेर पनि यो अवस्था भनेको यस्तो हुन्छ, घरका उहाँको प्रियजनहरूलाई पनि मुटु र मस्तिष्कमा काँडा बिजे जस्तो हुन्छ र उहाँलाई पनि त्यस्तै पीडा हुन्छ। र पनि उहाँले परदेशमा भएर भए पनि आफ्नो देश माटोलाई र देशवासी समस्यामा भएका आफ्ना दाजुभाइ दिदीबहिनी वृद्ध काका काकी बडाबडीहरूलाई जुन सम्झेर यो खुला हृदयले यो सहयोग गर्नुभएको छ, यसको लागि हामी कृतज्ञता मात्रै नभइकन हामी अहोभाग्य ठान्दछौँ र पुनः तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यसै क्रममा जुन हाम्रा श्री यो कार्यक्रम आयोजना सञ्चालक सम्पादन गर्नुभयो उहाँ श्री हाम्रा दिलबहादुर राईज्यू भाइलाई पनि विशेष धन्यवाद र हाम्रा श्री शेखर योगीज्यूलाई पनि विशेष धन्यवाद सहित मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
दर्शक महानुभाव, हामीले यो कार्यक्रमको भिडियो किन बनायौँ यहाँलाई हामीले सबै देखाइसकेका छौँ। यसरी नै एउटा पाठ होस्, यो हेरेर पनि तपाईँ हामीले सिक्नुपर्छ। जस्तै हामीले भएर होइन, दिदीले पनि भनिसक्नु भएको छ म्यासेजमा, यहाँलाई मैले पटक पटक भनिरहेको छु, यो एउटा सन्देश हो। यस्तो सङ्घ संस्था तपाईँ हामीले नै दियौँ भने, सहयोग गऱ्यौँ भने रहने हो। र पुनर्स्थापना गृह धरानका सञ्चालक भीम राईले भनिसक्नु भएको छ, यो बेला मान्छेले बाँच्यो भने मात्रै लगाउनु पर्छ भनेर अहिले खानुको चिन्ता छ सबैलाई। भनेपछि यहाँ चाहिँ फरक क्षमता छ, त्यसै अपाङ्गहरू छन्, त्यसै गरी वृद्धहरू छन्, त्यसै गरी अनाथ बालबालिकाहरू छन्, बेसहाराहरू छन्। यस्तो हुनु कसैको रहर होइन, यो बाध्यता हो। परिस्थितिले जीवनको भोगाइमा उकाली र दौडानमा यस्तो हुन आउँछ जान्छ। त्यसलाई संरक्षण र त्यसलाई सहयोग गर्ने भनेको तपाईँ हाम्रै जिम्मेवारी हुन आउँछ। समाजमा रहेपछि, समुदायमा बसेपछि यो संस्था सञ्चालन गर्दै आउनुभएको छ भीम राईले। र भीम राईले आफ्नो जुन आज एक छाक मात्रै होइन, उहाँले दुई चार छाक यो खाना टरेको छ, त्यो होइन, उहाँ आफ्नो लागि होइन, यहाँ रहेका फरक क्षमता रहेका अशक्त वृद्ध असहाय अनाथ बालबालिका, कोही सानो छ बालबालिका, सानो सानो बच्चाहरू छ, यहाँले देखिसक्नु भएको छ। त्यो भएको हुनाले तपाईँ हामीले यस्ता संस्थालाई माया गऱ्यौँ भने, यहाँ रहेका संस्थाका भाइ बहिनीलाई नानीहरूलाई सहयोग गऱ्यौँ भने उहाँहरूलाई केही राहत मिल्छ, सञ्चालकलाई पनि राहत मिल्छ। त्यो म्यासेज जाओस् भन्नको निमित्त, त्यो म्यासेज पुगोस् भन्नको खातिर हामीले यो भिडियो बनाएका हौँ। दर्शक महानुभाव, तपाईँ देश तथा प्रवासमा जुनसुकै कुनामा रहेर पनि यो भिडियो हेर्न सक्नुहुन्छ। पूर्वाञ्चल डिबिआर टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल आजै सब्सक्राइब गरिदिनु होला। दर्शक महानुभाव, यस च्यानललाई सब्सक्राइबको आवश्यकता परेको छ। जसले यो भिडियो भेट्नुहुन्छ, जहाँ जहाँ भेट्नुहुन्छ, धेरैभन्दा धेरै ठाउँमा सेयर गरिदिनु होला, धेरै ग्रुपमा लगाइदिनु होला। र यो भिडियो रमाइलोको लागि भन्दा पनि यहाँलाई मैले पटक पटक भनिरहेको छु, कोभिड-19 कोरोना भाइरसका कारण धेरै मान्छेहरू पीडित छन्। कति मान्छेहरू खान पाएका छैनन्, कति मान्छेहरू लाउन पाएका छैनन्, कति मान्छेहरू आफन्त गुमाएर त्यत्तिकै भौतारिरहेका छन्। कति मान्छेले बुवा गुमाए, कतिले आमा गुमाए, कतिले दाजु भाइ दिदीबहिनी नानीहरू गुमाए। यी सारा कुरो छँदैछ। तपाईँ हामीले दिनरात विभिन्न मिडिया हाउसमा प्रकाशन प्रसारण भएको समाचारहरू, भिडियोहरू हेरिरहेका छौँ। गत सालको भन्दा अलिक धेरै मानिसलाई समेटेका छौँ र पोहोर हामीले एकजना एउटा व्यक्तिलाई गरेका छौँ, पीडितलाई गरेका थियौँ भने यसपालि हामीले चाहिँ दुईवटा संस्थाका लगभग 70-80 जना बालबालिका वृद्धहरूलाई चाहिँ एक छाक दिवा खाना, मासु खाना खुवाएका छौँ। त्यसै गरी पुनर्स्थापना केन्द्र धरानलाई चाहिँ हामीले केही राहत स्वरूप खाद्यान्न सामग्रीहरू उपलब्ध गराएको दृश्य पनि यहाँले देखिसकेका छौँ। दिदी, यहाँले देखिसक्नु भएको छ र तपाईँको यो ठुलो आत्मा, ठुलो दिल, हृदयदेखि नै स्वच्छ भावनाले गर्नुभएको छ। तपाईँलाई पनि समस्या छ र तपाईँको यहाँ घर परिवारमा पनि समस्या छ, थाहा छ मलाई, र मेरो पनि त्यस्तै होला, अर्को पनि त्यस्तै होला। अरूको समस्यालाई केही सहयोग गरौँ भन्ने भावनाले तपाईँ हाम्रो यो जुन उद्देश्यका साथ हामीले यो कार्य सञ्चालन गरिरहेका छौँ। दिदी, यहाँलाई म पुनः जन्मदिनको धन्यवाद दिँदै सधैँभरि यसरी नै यहाँलाई दिएर खान पुगोस्। जति दाताहरू हुन्छ तपाईँहरूले दिनुहुन्छ, सङ्घ संस्था व्यक्तिलाई सहयोग गर्नुहुन्छ, त्यसै गरी तपाईँहरूलाई पनि दिएर खान पुगोस् भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुहुने घरवास तथा प्रवासका सम्पूर्ण दर्शक महानुभावलाई पनि साथ दिनुभयो, भिडियो हेरिदिनु भयो, यस भिडियोलाई सेयर गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा राख्दै र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने पुनः अपेक्षा राख्दै आजको बसाइबाट अर्को कार्यक्रममा भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता दिलबहादुर राई पनि बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।